अति भयो भने क्षति हुन्छ। जनतासँग कसैले जितेको छैन। संसारमा शक्तिशाली राष्ट्रहरूमा पनि, छिमेकी राष्ट्र भारतमै पनि मोदीले घुँडा टेकिसके। यहाँ चाहिँ के, यहाँ चाहिँ घुँडा टेक्नुहुन्न, नत्र भने जनताले घिसारेर बाहिर ल्याउँछन्। फेरि यहाँ जनता घिसार्न पछि पर्दैनन्। त्यसैले जनतासँग सिंहले नखेल्दा पनि हुन्छ। जनता जनार्दन हुन्। जनताको अधिकारमाथि कसैले दावा बोल्छ भने त्यसको अन्त्य जो कोहीको पनि हुन्छ। त्यसैले जनताका अधिकारमाथि कसैले खेलवाड नगरेको छ। हामी 4 वर्षदेखि निरन्तर सडकमा सङ्घर्ष गरिरहेका छौँ। अझै चलाउने दुर्साहस भएको छ, अझै बहानाबाजी गरिएको छ। धेरै दिन यी बहानाबाजी चल्दैनन्। अब मुद्दामा मुद्दा होइन, अब बहानाबाजीमा बहानाबाजी होइन। दिएको छु भनेर नाटक गर्ने होइन। 10,000 बाँडेर, त्यो पनि अगाडि ऋणीबाट असुल उपर गरेको सम्पत्ति बाँडेर अन्य बचतकर्तालाई दिने आधार नहुँदासम्म। हेर्नुहोस्, वृद्ध आमा कुन अवस्थामा हुनुहुन्छ, सधैँ रुनुहुन्छ, उहाँ आउनुहुन्छ। अब हेर्नुहोस्, उहाँ आफै पनि रोगले ग्रस्त मान्छे, क्यान्सरले पीडित। उता हेर्नुहोस्, यस्तो अस्वस्थ अपाङ्ग, उहाँको 30 लाख रुपियाँ ठगिएको छ, उहाँको मिलानको नाममा ठगिएको छ। यस्ता बचतकर्ताको ठगी हुँदै गर्दा पनि राज्य टुलु टुलु हेर्छ। त्यताबाट हामीले काङ्ग्रेसलाई पनि औँला देखायौँ, माओवादीलाई पनि औँला देखायौँ, एमालेलाई पनि औँला देखायौँ, राप्रपालाई पनि देखायौँ, आज रासपालाई पनि देखाउने दिन नआओस्। त्यसैले बेलैमा जनताले चुनेको सरकारले बेलैमा बुझ्नुहोस्, नत्र औँला तपाईँलाई पनि देखाउँछौँ। यी सबै जनताले देखाउँछन् हो कि होइन? अधिकार खोज्न तपाईँहरू तयार हो? अधिकार खोज्न पछाडिबाट आउन तयार हो? सबैले तयार हो, सबैले तयार हो, अधिकार खोज्न तयार हो। हेर्नु आज यति उत्साह, यो उत्साह, यो ताकत जब आफ्नो अधिकारको कुरा आउँछ, नेपाली वीर गोर्खालीका सन्तान हुन्, आफ्नो अधिकार कसरी खोज्नुपर्छ बुझेका छन्। हामीले बुझेका छौँ अधिकार के हो हाम्रो। राखेको बचत फिर्ता नगराउने कुरा खुला गर्ने, जो कोहीसँग पनि हामी फेस गर्न तयार छौँ। कहाँ डिबेट गर्ने हो, कहाँ बहस गर्ने हो, कुन तरिकाले गर्ने हो, बचत कसरी फिर्ता हुन्छ, कस्तो कानुन परिमार्जन गर्ने हो, ती सबै कुरामा भूमिका खेल्न सक्ने ताकत हामीमा छ। अध्ययन गरेका छौँ, तयारी गरेका छौँ। झुट्टा कुराहरू हामी सहँदैनौँ। झुट बोल्नेलाई घिसारेर सडकमा ल्याउँछौँ हामी। जो कोही होस्, त्यो आफ्नो काका होस्, बाउ होस्, आमा होस्, छोरा होस्, छोरी होस्, मामा होस्, माई होस्, ठग ठग हो, ठगलाई हामी घिसार्छौँ। ठगलाई हामी घिसार्छौँ जबसम्म बचत फिर्ता हुँदैन। हो कि होइन? ल वास्तवमै बुझ्नुहोस्, उहाँको पीडा के छ। 30 लाख रुपियाँ मिलानको नाममा ठगियो, ऋणीसँग मिलान भनेर 30 लाख रुपियाँ ठगियो। के हो भनिदिनुहोस्।
1 करोड 10 लाख
हेर्नुहोस्, ठगियो।
संस्थामै लोन भएको मान्छे होइन, हामीलाई अब फकाएर होइन, फकाएर हामीलाई जग्गा दिन्छु भनेर उसको लोन चाहिँ घटाएर होइन, घरै चुर्ता गरेर अब हामीलाई चाहिँ रोडमा हिँड्दैन। यो न्याय हो त? न्याय मिलानको नाममा होइन, हामीलाई अहिले रोडमा हिँड्न बाध्य बनायो।
मिलानको नाम,
हामीलाई रहर थियो हिँड्न।
हेर्नु है, यो कुरा के हो म बुझाइदिन्छु। उहाँ त बुझ्न सक्नुहुन्न, बुझाउन सक्नुहुन्न। उहाँको छोरा सन्तान यस्तो ल्याएर आउनु भएको छ, उहाँलाई रहर होइन नि, यो तमासा हो, तमासा गर्न आयो भने उहाँ आफ्नो पीडाले आएको। अब उहाँको के भयो, आजभन्दा कति समय अगाडि 4 वर्ष आन्दोलन सुरु हुँदाखेरि उहाँलाई ऋणीसँग मिलान गरिदिन्छु भनेर लग्यो, हेर्नुहोस् है। अनि कागज गरायो, पैसा निकाल्ने, निकालेर निकाल्न लगायो, मिलायो भनेर पैसा पाए भन्न लगायो, तर 1 रुपियाँ दिएको छैन, उहाँको पैसा मिलाइसक्यो। 4 जना वृद्ध पाल्नु भएको छ। अनि घरमा हेर्नुहोस्, अब यो अवस्था कसले बढायो? यो अवस्था यही समस्याग्रस्त भन्ने अनि यस्ता निकायले बढायो। अब यस्तो यो हेर्नुहोस्, यो पीडा हो, यो रहर होइन नि, यो बाध्यता हो। ए देवजी,